मौरी डक्टर हो, मौरी इन्जीनीयर हो र मौरी एउटा सुरक्षार्थी पनि हो, एउटा सैनिक पनि हो। मौरी डक्टर हो, तपाईहरुले ओहो होला मौरी पनि कहीँ डक्टर हुन्छ भन्नु होला। मौरी इन्जीनीयर हो, घर बनाउँछ भन्नु होला, हो मौरीले घर बनाउँछ। मौरी एउटा चाहिँ कुशल सैनिक हो, त्यसले चाहिँ एकदमै सुरक्षा गर्छ आफ्नो चाहिँ राज्यको, होला र भन्नुहुन्छ। हो पक्कै मौरी सुरक्षा गर्ने सैनिक हो। मौरीले राम्रो चिटिक्कको आफूलाई आवश्यक पर्ने घर बनाउने चाहिँ यति साइन्टिफिक साइन्स चाहिँ फेल खान्छ मौरीको अगाडि, त्यो इन्जीनीयर हो। र आफ्नो बिरामी भएको बच्चा कुन ठिक छ, कुन बिरामी छ, कुनलाई रोग लागेको छ, कुनलाई चाहिँ उपचार गर्ने भन्ने कुरो आफै उपचार गर्छ यो मौरी। यस कारणले मौरी डक्टर पनि हो। हामीले चाहिँ सानोतिनो अथवा चान्चुने बुझ्छौँ, तर त्यसो होइन, मौरी डक्टर हो। अब म तपाईँहरूलाई मौरी कसरी इन्जीनीयर हो भन्ने विषयमा पहिलो श्रृङ्खलामा तपाईँहरूलाई छलफल गर्नेछौँ, जानकारी दिनेछौँ। आउनुहोस्, अर्जुन बेस्ट हनीबी पहिलोचोटि चाहिँ यहाँहरूले हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्टमा आफ्ना कुराहरू राख्नुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ हेर्नुहोस् त कति धेरै हामीले चाहिँ महत्त्वपूर्ण कुरा गरिरहेको छौँ, मौरी कसरी इन्जीनीयर हो भन्ने कुरा। हेर्नुहोस्, म आज इन्जीनीयरको पुष्टि गर्दैछु, इन्जीनीयर कसरी मौरी इन्जीनीयर भयो त, यसले चाहिँ साइन्सलाई फेल खाइरहेछ, कसरी फेल खुवाउँछ त। हेर्नुहोस्, आज हामीले यदि मौरीले आफै आफ्नो खुसीले चाकाहरू बनाउँछ, हेर्नुहोस् है, आफ्नो तरिकाले चाका बनाउँछ। हामीले चाहिँ यदि आधार चाका दिन सकेनौँ, उसलाई चाहिँ आफै बनाउनु पर्ने भयो भने यो चाहिँ यस्तो चाकाहरू उसले क्रमशः उठाउँदै जान्छ। मैले यहाँ अरू पनि तपाईँहरूलाई देखाउन सक्छु। यहाँनिर सुरुमा यस्तो खालको यस्तो सानो चाकाहरू, यहाँदेखि यहाँसम्म चाका हामीले हेऱ्यौँ भने अलि पर पर छुट्टा छुट्टै छ, तर यो चाकालाई पहिले यस्तो अवस्थामा थियो, अब यसले चाहिँ बढाएर यस्तो अलिकति बढाउँदै अब यसको नजिक नजिक पुऱ्यायो र नजिक पुऱ्याइसकेको चाका अलि ठुलो बनायो, यसले अलि ठुलो बनायो यहाँनिर। अब जोड्न चाहिँ नजिक नजिक पुऱ्याउँदैछ, यसले अलि नजिक पुऱ्यायो, जोड्न खोजिरहेछ। अब त्यस्तै हामीले अब यसले अर्को साँच्चै जोडेको चाका देखाउँछौँ तपाईँहरूलाई। हेर्नुहोस् त, योदेखि योसम्म चाका जोड्यो। अब यहाँनिर हेर्नुहोस् तपाईँहरूलाई, यो दुईवटा यस्तै अघि मैले देखाएका, यो छुट्टै थियो, यहाँनिर छुट्टै थियो, यहाँनिर अलिकति फरक छुट्टै थियो। अब यसलाई यहाँदेखि यहाँसम्म आउँदाखेरि अब यसले यहाँ परसम्मको यिनी टाढा टाढाको जस्तो यस्तो चाहिँ छ भने पनि, यस्तो हो, यस्तो यस्तो पर छ भने पनि यो अन्तिममा भेट हुँदाखेरि यहाँदेखि त्यहाँसम्म उसले चाहिँ एउटा कोष पनि बढी पनि हुँदैन, एउटा कोष कम पनि हुँदैन। एक्चुअल एक नासको साइजमा यसले कोष तयार गर्छ। हेर्नुहोस् है, यो कोष चाहिँ उसले बनाउँदाखेरि कहाँ यहाँदेखि सुरु गरेको, मानव यो कुनादेखि यो कुनामा दुईटाको बिचमा त हामीले बनायौँ भने यहाँनिर चाहिँ कोष एउटा ठुलो होला, एउटा सानो होला, हामीले त्यो बुझ्छौँ नि। तर त्यसको कोष चाहिँ जहाँ नाप्नुहोस्, संसारका कुनै पनि ल्याबमा गएर तपाईँ नाप्नुहोस्, यसले योसँग जोड्दाखेरि एउटै बनाइरहेछ, यहाँनिर यसको प्रमाण हो। त्यसकारण यो विज्ञानभन्दा पनि धेरै तगडा छ। यसलाई क्यालिबर भनौँ नि, हामीले क्यालिबर लगाएर चाहिँ नाप्छौँ नि मिलिमिटर, त्यसको पनि 10 टाइम्स 100 टाइम्स चाहिँ अझ सानो चाहिँ मेजरमेन्ट गर्छौँ नि, तर त्योभन्दा तगडा मेजरमेन्ट मौरीले गरेको छ। त्यसकारण मौरी इन्जीनीयर हो। अब यसै गरेर चाहिँ उसले चाका उठाइदियो, यहाँनिर ठुलो चाका बनायो, अझै ठुलो चाका हेर्नुहोस् यहाँ, यसमा दुईवटा चाहिँ उसमा तपाईँले यसो कलर देख्न सक्नुहुन्छ दुईवटा। अब यो छेउमा अर्को यसले चाहिँ चाका बनाउँदैछ, हेर्नु त, यो छेउमा चाहिँ अर्को चाका बनाउँछ। अब यो चाका र यो चाका यसले जोड्दाखेरि यसैसँग मिल्ने खालको एकुरेट चाहिँ सेपमा, एकुरेट चाहिँ त्यो कोषमा एउटादेखि अर्को कोषमा अलिकति पनि मिलिमिटर पनि फरक पर्दैन, किनभने मिलिमिटर फरक पऱ्यो भने जन्मिने बच्चा एउटा ठुलो जन्मिन्छ, एउटा सानो जन्मिन्छ। तर प्रकृतिमा त्यस्तो चाहिँ ठुलो सानो बच्चा जन्माउने उसको अधिकार छैन। त्यसले गर्दा सबै बच्चालाई समान जन्माउन दिने त्यसले चाहिँ त्यो आफ्नो चाहिँ एउटा कर्तव्य निर्वाह गरेको हुन्छ। किनभने त्यो अधिकार हो नि, बच्चा जन्मिँदा एउटा बच्चा सानो एउटा बच्चा ठुलो जन्मिन पाएन नि त, सबै बराबर जन्मिनको लागि त्यो जन्माउनको लागि इन्जीनीयरले त्यति न्याय गरेका हुन्छन्। हेर्नुहोस् है त, यति साइन्टिफिक छ। त्यसकारण मौरी एउटा स्पेसल साइन्टिस्ट सहितको चाहिँ इन्जिनियर हो। यति चाहिँ यसले घर बनाउँदा बरु हाम्रो चाहिँ कहिलेकाहीँ मिल्दैन होला, घर चाहिँ हल्का कोठा साना ठुला हुन्छन् होला, हामीले बनाएका घरमा चाहिँ कोही तलमाथि हुन्छ होला, एउटै सेपमा चाहिँ सबैतिर झ्यालडोका बसेको हुन्न होला, तर यिनीहरूका झ्यालडोका हेर्नुहोस् त यस्तो मिलाएर चाहिँ बनाइरहेछ। अब यसरी चाहिँ हामीले मौरीलाई इन्जिनियर हो भनेर भन्न सक्छौँ। हो, यसरी मौरी इन्जिनियर हो, मौरी कुशल एउटा साइन्टिस्ट हो। यो साइन्सले पनि गर्न नसक्ने काम गर्छ। त्यसकारण मौरीलाई हामीले सानोतिनो नबुझौँ। यो भिडियो अलिकति रोचक लाग्न सक्छ, अलिक फरक लाग्न सक्छ। यहाँहरूले चाहिँ यति बेलासम्म हेरिदिनु भयो, यसको लागि धन्यवाद, आभार व्यक्त गर्छौँ र फेरि पनि जोडिनु होला। हाम्रो अर्जुन बेस्ट हनीबी पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, धेरै साथीहरूमा सेयर गरिदिनु होला। हाम्रो अर्जुन बेस्ट हनीबीबाट पाउने सेवा लिनको लागि arjunbesthoneybeecommमा चाहिँ तपाईँहरूले भिजिट गर्नुहोला, त्यहाँबाट धेरै धेरै सूचनाहरू पाउन सक्नुहुनेछ। हवस्, नमस्कार, अहिलेलाई बिदा हुन्छौँ। जय मौरी।